आदरणीय दर्शकहरू, एग्रो टिभी नेपालमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज हामी यस कार्यक्रममा अर्थात् एग्रो संवादमा सत्यम मौरी पालन तथा मह उद्योगका प्रबन्धक तथा व्यवसायी लक्ष्मण प्रसाद अधिकारीसँग मह र यसको उत्पादन अनि व्यवसाय प्रवर्धन र सम्वर्धनको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रम एग्रो संवादमा। एग्रो टिभी नेपालमा यहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
बताइदिनुहोस् यहाँको छोटो परिचय, यहाँ कसरी काठमाडौँसम्म आइपुग्नु भएको छ, व्यवसायलाई कसरी अगाडि बढाउनु भएको छ, आफ्नो छोटो परिचय बताइदिनुहोस् न सुरुमा हाम्रो एग्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई।
मेरो मूल घरै काठमाडौँ हो। मेरो जन्म चाहिँ ललितपुरको धापाखेल गाविसमा भएको हो भने म अहिले कुमारीपाटी ललितपुरमा बस्छु र मौरी पालन मैले विगत 15 वर्षदेखि गर्दै आएको पेसा हो र विगत 10 वर्षदेखि म व्यावसायिक रूपले यो क्षेत्रमा सक्रिय छु।
मौरी पालन व्यवसाय पछिल्लो चरणमा एकदम फस्टाउँदै गए पनि गएको देख्छौँ हामी। यसमा खास कसरी प्रेरित चाहिँ कसरी हुने भयो? मौरी पालन व्यवसाय नै गर्नुपर्छ, अन्य व्यवसाय हुँदाहुँदै मौरी पालनै व्यवसायतिर लाग्नुपर्छ भन्ने चाहिँ कसरी प्रेरित हुनुभयो?
विगत 15 वर्ष अगाडि एकजना भाइले चाहिँ यो मौरी पालन गरेको मैले देखेँ अनि यसो हेर्दाखेरि खासै धेरै लगानी पनि नचाहिने अनि सजिलो तरिकाबाट छोटो अवधिमै राम्रो मुनाफा निकाल्न सक्ने स्थिति रहेछ भन्ने कुरो मैले बुझेँ। अनि मैले त्यही भाइसँग 2 घार माउरी सुरुमा किनेँ, पछि 2 घारलाई बढाएर 4 घार बनाएँ र पछि एकैचोटि 20 घार मैले खरिद गरेँ र त्यसपछि चाहिँ मेरो व्यावसायिक मौरी पालन चाहिँ सुरुवात भएको हो।
यो मौरी पालन व्यवसाय गर्नुभन्दा अगाडि खास यहाँ कुन व्यवसायमा संलग्न हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि अलिकति बेरोजगार जस्तै थिएँ। त्यो बेरोजगार भएको कारणले गर्दा के गर्ने के गर्ने भन्ने एउटा मनमा भ्रान्ति जस्तो भइरहेको थियो। र मौरी पालनमा चाहिँ कस्तो भनेदेखि अब केही समयमै मौरीले मह उत्पादन गरिहाल्ने अनि उत्पादन भएको महलाई अलिकति रिफाइन गर्ने बित्तिकै त्यसलाई क्यास गर्न एकदम सजिलो हुने हुनाले ल यसलाई लामो प्रोसेसिङ पनि मा जान नपर्ने भएको हुनाले चाहिँ म यो मौरी पालनमा एकदम आकृष्ट भएको हुँ। मुख्य चाहिँ बेरोजगारबाटै सुरुवात भएको हो यो।
लगानी कति छ मौरी पालन व्यवसाय गर्न सुरुमा? जस्तो एक दुई घार राख्न लागि त पारिवारिक हिसाबले मह प्रयोग गर्नको लागि ठिकै छ, सहज पनि होला। यो व्यवसाय नै गर्ने हिसाबले कम्तीमा 10-15 घार राखेर सुरुवात गर्ने हो भने करिब करिब कति लाग्न सक्छ खर्च चाहिँ सुरुमा?
हजुर, यो मौरी पालनमा चाहिँ नि यसमा लगानीको तुलनामा आय चाहिँ धेरै नै हुन्छ। हुन त यो अलिकति मेहनती काम हो। यो जसरी चाहिँ मौरीले मह ल्याउने क्रममा जुन किसिमको मेहनत गर्छ किसानले पनि त्यही रेसियोमै काम चाहिँ गर्नुपर्छ। तर कस्तो छ भनेदेखि हामीले सानो पुँजीबाट पनि यो व्यवसाय सुरुवात गर्न सक्छौँ। जस्तो कि 2 घार 4 घारबाट सुरु गरेर त्यही आफूसँग भएको मौरीलाई नै वृद्धि गर्दै गर्दै 10 घार 20 घार 50 घार बनाउँदै बनाउँदै आफ्नो क्षमता विस्तार गर्दै गर्दै अगाडि बढ्दै गएको खण्डमा एकैचोटि ठुलो एकमुष्ट रकम चाहिँ यसलाई चाहिँदैन। सानो स्केलबाट यसलाई ठुलो ठुलो रूपमा लैजान सकिन्छ।
जस्तो काठमाडौँ जस्तो धुवाँ धुलो प्रदूषण भएको ठाउँमा मौरी पालन व्यवसाय गर्न के सम्भव छ अहिले? या तपाईँले बाहिर मौरी उत्पादन गरेर या मह उत्पादन गरेर यहाँ लिएर आएर बिक्री वितरण गरिरहनु भएको छ, कसरी गर्नुभएको छ?
खास चाहिँ अब यो मौरीलाई चाहिँ नि एकै ठाउँमा राखेर पालेर सम्भव हुँदैन है। अब व्यावसायिक रूपले नै गरिसकेपछि धेरैभन्दा धेरै मह उत्पादन होस् भन्ने नै ध्येय हुन्छ सबैको। अब काठमाडौँमै बसेर त काठमाडौँमा लगभग 2 चोटि 3 चोटिसम्म मह उत्पादन गर्न सकिन्छ भने यदि हामीले त्यही मौरीलाई स्थानान्तरण गरेर विभिन्न जिल्लामा लगेर स्रोतहरू पहिचान गरेर गर्ने हो भने एक वर्षमा 6 चोटि 7 चोटिसम्म मह हामीले निकाल्न सक्छौँ। र काठमाडौँको परिप्रेक्ष्यमा जुन सिटीमा त अब खासै मह उत्पादन खासै हुँदैन, आफ्नो सोखको रूपमा घरमा एक दुई घार राख्ने मात्रै हो। तर पनि काठमाडौँको जुन हाम्रो ग्रामीण भेगहरू छन्, यो गोदावरी साइडहरू भयो, यो धापाखेल साइडहरू भयो, चापागाउँ एरिया, लेले, यता पनि मान्छेहरूले त गरेका छन्। तर पनि जुन स्केलमा हामीले चाहिँ नि मह उत्पादन गर्नुपर्ने हो व्यावसायिक रूपमा जाँदाखेरि, यदि त्यो स्केलमै जाने हो भने त हामीले तराईतिर लगायत विभिन्न ठाउँमा चाहिँ नि मौरीलाई स्थानान्तरण चाहिँ गर्नै पर्छ।
यो मौरी चरण जहाँ गरिन्छ अर्थात् मौरी चरणको क्षेत्र छ, त्यस्तो ठाउँमा अन्न उत्पादन कम हुन्छ भन्ने भनाइ छ, यसको बारेमा अलिकति सत्य कुरा के हो बताइदिनुहोस् न।
वास्तवमा त्यो सोच चाहिँ नि बिल्कुलै गलत हो।
पहिला पहिला चाहिँ अब शिक्षाको अभावले गर्दाखेरि, चेतनाको अभावले गर्दाखेरि किसानहरूमा चाहिँ कस्तो एउटा सोच थियो भनेदेखि धेरैभन्दा धेरै मौरी चाहिँ नि फुलमा आएको खण्डमा, तोरीहरूमा आएको खण्डमा चाहिँ नि तोरीको फुल नफुल्ने, फुलेको छ भने पनि दाना कम लाग्ने, दानाबाट रस कम आउने भन्ने सोच थियो। तर पछि चाहिँ नि बिस्तारै बिस्तारै त्यो सोचाइ पनि हट्दै हट्दै गएको छ। उहाँहरूले चाहिँ यो परागसेचन सम्बन्धी कुराहरू बुझ्दै आउनुभयो र पहिलाका दिनहरूभन्दा मौरीको कारणले गर्दा, विभिन्न किरा फट्याङ्ग्राको कारणले गर्दाखेरि, परागसेचन क्रियाले गर्दाखेरि उहाँहरूको जुन अन्न बालीहरू बिस्तारै वृद्धि हुँदै गयो। त्यस कारणले चाहिँ अहिले चाहिँ उहाँहरू झन् स्वागत गर्नुहुन्छ। यदि हामी चाहिँ मौरी लिएर दाङतिर जान्छौँ, विभिन्न किसानहरू चाहिँ तपाईँको मौरी हाम्रो बारीमा राखिदिनुहोस् भनेर भनिरहनु भएको हुन्छ। त्यो पहिलाको सोचाइ र अहिलेको सोचाइमा धेरै परिवर्तन भइसक्यो।
त्यसरी अरूको बारीमा लगेर छोड्दै मौरी छोडिँदाखेरि उहाँहरूले तपाईँहरूलाई अनुरोध गर्छन्, अनि त्यसको बदलामा तपाईँहरूले पैसा तिर्दिनुहुन्छ कि या उहाँहरू आफै खुसी भएर लिएर राखिदिनुहोस् भन्नुहुन्छ, के भन्नुहुन्छ?
यस्तो हुन्छ, अब हामीले पनि उहाँहरूको बारीमा राखिसकेपछि त्यत्तिकै अब फर्केर उहाँहरूलाई केही नदिकन आउनु त हाम्रो मनले पनि मान्दैन। हामीले चाहिँ अब 2 महिना 4 महिना जति समय चाहिँ नि मौरी राख्छौँ त्यसको उहाँहरूलाई भाडा स्वरूप भनेर अलिकति केही रकम पनि दिन्छौँ भनेदेखि र मह उत्पादन भएको समयमा मह पनि दिन्छौँ। यसरी उहाँहरू पनि खुसी हुनुभएको छ, हामी पनि खुसी छौँ।
भनेपछि एकातिर महको व्यवसाय अर्थात् चाहिँ व्यापार पनि हुन्छ, अर्कोतिर चरणको लागि पनि सहज वातावरण चाहिँ छ त्यहाँ। भनेपछि यो मह उत्पादन गर्दै जाने सन्दर्भमा या मौरी पालन गर्दै जाने सन्दर्भमा मौरीलाई आक्रमण गर्ने कति परजीवीहरू छन्, दुःख दिने चिजहरू पनि छन्, शत्रु जाति भनिन्छ त्यसलाई। खासमा मौरीलाई आक्रमण गर्ने दुःख दिने शत्रु किराहरू, शत्रु जातिहरू चाहिँ के के होला यिनका शत्रु चाहिँ?
मौरीका चाहिँ नि दुई किसिमका शत्रुहरू हुन्छन्। एउटा चाहिँ नि घार बाहिरका शत्रुहरू भने अर्को चाहिँ नि घारभित्रका शत्रुहरू। घार बाहिरका शत्रुहरू चाहिँ नि अब कमिला भयो, कमिलाले अब धेरै कमिला घारमा प्रवेश गर्यो भनेदेखि मौरीलाई डिस्टर्ब हुन्छ, मह चोरेर खान्छ, यी समस्याहरू हुन्छन्। अर्को यो माउसिलीहरू धेरै लाग्यो भनेदेखि मौरीहरू त्यो घारमा बस्न रुचाउँदैनन्। अब त्योभन्दा पनि सबभन्दा बढी दुःख दिने भनेको यो अरिङ्गालले हो। अरिङ्गालले यति माउरी खाइदिन्छ कि यदि अरिङ्गाल कन्ट्रोलमा नराख्ने हो भनेदेखि त्यो माउरीको घार मजबुत नै हुँदैन। र अब अर्को यो हाम्रो सहरतिर त त्यति हुँदैन, यो गाउँघरतिर चाहिँ नि एउटा मैले बिर्सेँ अहिले किन एउटा मलसाँप्रो हो।
मलसाप्रो।
मलसाँप्रोले चाहिँ धेरै नै दुःख दिन्छ। अब तीबाट चाहिँ नि जोगाउनु पर्ने हुन्छ भनेदेखि घरभित्र चाहिँ नि विभिन्न सुलसुलेहरू लाग्छन्, सुलसुलेले असाध्यै दुःख दिन्छन्। सुलसुले समयमै नियन्त्रण गर्न सकिएन भनेदेखि घरै नष्ट हुने सम्भावना हुन्छ। र विभिन्न अब यो लार्भामा लाग्ने रोगहरू भए, अनि यो ठुल्ठुला वयस्क माउरीहरूमा लाग्ने रोगहरू भए, अनि लार्भाको अवस्थामा लाग्ने रोगहरू भए, यी चाहिँ भित्री समस्याहरू, भित्री परजीवीहरू हुन्छन्। यिनीहरूबाट चाहिँ हामीले एकदम सुरक्षित हुनुपर्छ। मौरीलाई चाहिँ स्वस्थ गोला बनाउनै पर्छ।
कसरी नियन्त्रण गर्नुहुन्छ? जस्तो मलसाप्रो भयो, त्यस पछाडि गएर बछ्यौँहरू भयो, अरिङ्गालहरू भयो, माउरीलाई आक्रमण गर्दाखेरि चाहिँ यहाँले कसरी नियन्त्रण गर्नुहुन्छ त्यस्ता शत्रु प्रजातिहरूलाई?
अब घरभित्रको लागि चाहिँ नि हामीले विभिन्न औषधिहरू, उपायहरू सजिलैसँग गर्न सक्छौँ। औषधि पनि सहज किसिमले किन्न सकिन्छ। घर बाहिरको लागि चाहिँ जुन अरिङ्गालले दुःख दिन्छ भने अरिङ्गालका गोलाहरूलाई नष्ट गर्ने, अब आफ्नो घरको छेउछाउमा आएका अरिङ्गालहरूलाई मार्ने, यसरी गर्न सक्छौँ। अब यो मलसाँप्रोले दुःख दिने ठाउँमा चाहिँ नि घरमाथि चाहिँ नि ठुलो ढुङ्गा राखिदिएर घरलाई चाहिँ पल्टाउन नमिल्ने किसिमले व्यवस्थित गर्न सकिन्छ। यसरी विभिन्न कारणबाट चाहिँ सुरक्षा चाहिँ दिनुपर्ने हुन्छ।
भनेपछि आफ्नो शत्रु प्रजातिलाई पनि मजाले बाहिरी शत्रुलाई पनि नियन्त्रण गर्न सक्ने तरिकाहरू छन्, भित्री शत्रुलाई पनि नियन्त्रण गर्ने तरिका चाहिँ छन्। भनेपछि बताइदिनुहोस् न, यो मौरी पालनसँगै यहाँले मौरी पालन पछाडि प्राप्त गरेको जस्तो अरू व्यवसायभन्दा फरक यो अर्थमा चाहिँ मौरी पालन व्यवसाय फरक हो है भनेर भन्न सक्ने आधारहरू चाहिँ के के छन्?
अरू व्यवसायमा चाहिँ नि अरू सुरुमै भनियो, अरू व्यवसाय गर्दाखेरि चाहिँ एकदमै सुरुवातको अवस्थामै पुँजी चाहिँ धेरै लगाउनु पर्ने हुन्छ। जस्तो कि अब मैले 2 घार 4 घारबाट सुरु गरेको, अहिले मसँग मेलिफेरा 200 र सेराना जातको 100 गरेर 300 घार छन् भइसके। यो चाहिँ मैले एकदम थोरै पुँजीबाट सुरु गरिएको हो। अब अरूमा चाहिँ नि अरू व्यवसायमा चाहिँ पुँजी पनि धेरै लगाउनु पर्ने, अनि बजार प्रवर्धन पनि अलिक गाह्रो हुने। नेपालमा चाहिँ नि कस्तो भने अब मह चाहिँ नि परापूर्व कालदेखि नै महको महत्त्वहरू, महको बयानहरू विभिन्न शास्त्रहरूमा हुँदै आएको र मह खाँदाखेरि चाहिँ नि राम्रो गर्छ भन्ने जुन मानसिकता छ मानिसहरूमा, त्यसले गर्दाखेरि पनि मह चाहिँ नि महको बजार व्यवस्थापन एकदम राम्रो छ, मह नबिक्ने भन्ने हुँदैन। अब अरू व्यवसायमा चाहिँ अलिकति गाह्रै होला जस्तो लाग्छ।
जस्तो काम गर्ने सन्दर्भमा भाले मौरी र पोथी मौरीले परिश्रम गर्ने सन्दर्भमा भाले मौरीभन्दा पोथी मौरी बढी परिश्रमी या पोथी मौरीभन्दा भाले मौरी बढी परिश्रमी भन्ने के छ यसमा? मौरीमा त्यस्तो हुन्छ कि हुँदैन?
घरभित्र चाहिँ नि तिनवटा जातिहरू हुन्छन्। एउटा रानो हुन्छ, रानोले चाहिँ अन्डा पार्ने काम गर्छ भने कर्मी मौरीले चाहिँ बाहिरको रसहरू ल्याउने विभिन्न कामहरू गर्ने काम चाहिँ कर्मी मौरीले गर्छ भने भाले मौरीले चाहिँ नि घरभित्रै बस्ने र कर्मी मौरीले ल्याएको मह खाने मात्रै काम गर्छ। अब यसमा घरको सम्पूर्ण व्यवस्थापनहरू जुन जन्मेदेखि नमरुन्जेलसम्म विभिन्न क्षेत्रका कामहरू चाहिँ कर्मी मौरीले नै गर्ने हो। अब जस्तो कि पानीको स्रोतहरू खोज्ने, फुलको परागहरू खोज्ने, अनि पुष्परसको स्रोतहरू कहाँ छ त्यो खोज्ने, ती सम्पूर्ण काम चाहिँ कर्मी मौरीले नै गर्ने हो। भाले मौरीको काम भनेको जीवनमा त्यही एउटा काम रानीलाई चाहिँ नि गर्भाधान क्रिया गर्ने मात्रै हो।
जस्तो मौरीको घार कहिलेकाहीँ फुट्ने सम्भावनाहरू हामीले देख्छौँ, मौरी भागेको पनि हामीले देख्छौँ। यो वास्तवमा मौरीको घार किन फुट्छ?
मौरीको घार चाहिँ नि दुई किसिमबाट चाहिँ फुट्छ। एउटा चाहिँ नि हुल निर्यास भनिन्छ र अर्को चाहिँ नि गृह त्याग भनेर भनिन्छ। हुल निर्यास भनेको के भनेदेखि यो वसन्त ऋतुमा फागुनदेखि जेठसम्म चाहिँ उनीहरूको सिजन हो, उनीहरूको हुल छुट्ने समय नै हो। जस्तो कि कुनै पनि माउरी चाहिँ नि अलिकति जस्तो कि फागुन लाग्न थाल्यो कि माउरीको घारमा चाहिँ अलिक पपुलेसन पनि ग्रोथ हुन्छ। त्यो भएको हुनाले उनीहरूलाई एउटै घरमा बस्न असहज हुने हुनाले त्यसपछि उनीहरू भाग्न खोज्छन्। त्यो चाहिँ उनीहरूको नियमित पद्धति नै हो भने अर्को चाहिँ गृह त्याग चाहिँ नि एउटा पनि माउरीभित्र नबसिकन भएभरको सबै माउरी उडेर जानेलाई चाहिँ नि गृह त्याग भनिन्छ। गृह त्याग चाहिँ यदि चाहिँ नि कमिलाहरूले धेरै दुःख दियो, सुलसुलीहरूले धेरै दुःख दियो, अब त्यो एरियामा खानाको अभाव भयो भने चाहिँ नि भने मात्रै त्यो समस्या आउँछ, नत्र चाहिँ नि प्राकृतिक रूपले यो के अरे हुल निर्यास चाहिँ नि प्राकृतिक नियमै हो।
भनेपछि हुल निर्यास भएकोलाई चाहिँ पुनर्फेरि उसमा लिएर राख्न सक्ने सम्भावना अलिकति कम हुन्छ, त्यसको मतलब?
होइन, सकिन्छ। जस्तो कि माउरी एकचोटि घरबाट निस्किसकेपछि एकैचोटि टाढा जाँदैनन्, आफ्नै घरको वरिपरि जुन सानसानो रुखहरूमा चाहिँ गएर बसेका हुन्छन्। 24 घन्टा जति चाहिँ प्रायः जसो माउरी त्यहीँ बस्छन्। हामीले 24 घन्टाभित्र चाहिँ त्यो माउरीलाई फिर्ता लिएर आएर फेरि नयाँ घरमा राखेर नयाँ गोला बनाउन सक्छौँ भने अब 24 घन्टा पछि चाहिँ नि सम्भव हुँदैन। जब त्यो माउरी त्यहाँबाट उडेर जान्छन् त्यसपछि हामीले त्यो माउरीलाई ल्याउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हुल छुट्ने भन्दा समय नै हामीले चाहिँ नि निरीक्षण चाहिँ नि गरिरहनुपर्छ। त्यो माउरीको जीवनचक्रको कुरा गर्दाखेरि जब रानीले अन्डा पारिसकेपछि अन्डा पारेको 21 दिनपछि चाहिँ नि माउरीको जन्म हुन्छ र जन्मेको एक दिनदेखि 3 दिनसम्म चाहिँ ती माउरीहरू अलिक कमजोर हुन्छन् र कमजोर माउरीहरू चाहिँ चाकामा टाँसिएर बसेका हुन्छन्। उनीहरूले चाकालाई चाहिँ टेम्परेचर मेन्टेन गर्ने काम गर्छन्। पछि 3देखि 6 दिनसम्मका माउरीहरूले चाहिँ नि आफूभन्दा कम उमेरका अरू साना बच्चाहरूलाई चाहिँ नि मह झिकेर ल्याएर खुवाइदिने, कुट झिकेर ल्याएर खुवाइदिने काम गरेका हुन्छन्। जब त्यही माउरी 6 दिनदेखि 12 दिनको अवधिमा चाहिँ नि उनीहरूको शिरमा एउटा ग्रन्थि विकास भएको हुन्छ र त्यो ग्रन्थीबाट चाहिँ नि रोयल जेली भन्ने एउटा सेतो दुधिलो पदार्थ निस्किन्छ। यो पदार्थ चाहिँ एकदमै पोसिलो भएको हुनाले चाहिँ नि यो साना साना कम उमेरका लार्भालाई र रानीलाई चाहिँ यिनीहरूले खुवाउने काम गर्छन्। रानीलाई चाहिँ जीवनभर रोयल जेली नै खुवाएर यिनीहरूले पालेका हुन्छन्। र 12 दिनदेखि 18 दिनसम्मका मौरीहरूको चाहिँ नि त्यो अवधिसम्ममा चाहिँ नि रोयल जेलीको ग्रन्थि चाहिँ नि बन्द भइसकेको हुन्छ र पेटभन्दा तलपट्टि 4 जोडा मैनका ग्रन्थीहरू खुल्छन् र त्यो ग्रन्थीबाट चाहिँ नि मैन निकाल्छन् र उनीहरूले चाका निर्माण गर्ने काम गर्छन्। र 18देखि 20 दिनका उमेर, 20 दिनको उमेर पुगिसकेपछि त्यो मैन आउने क्रम पनि बन्द हुन्छ र उनीहरूले चाहिँ नि उनीहरूको त्यो विष ग्रन्थि भनिन्छ, विष ग्रन्थि र उनीहरूको खिलको चाहिँ पूर्ण रूपमा विकास भइसकेको हुन्छ र त्यही मौरी अनि सुरक्षाको रूपमा चाहिँ घरको अगाडिपट्टि मेन गेटमा आएर बस्ने, बाहिरबाट यदि कुनै शत्रुहरूले आक्रमण गर्न लाग्यो भनेदेखि झगडा गर्न जाने गरेर आफ्नो घरलाई चाहिँ सुरक्षित गरेका हुन्छन्। र 21 दिन भइसकेपछि अनि उनीहरूले चाहिँ अब बाहिरको पुष्परस खोज्न जाने, कुटहरू ल्याउने, पानीको स्रोतहरू खोज्न जाने यी कामहरू गर्छन्।
शत्रुलाई त आक्रमण गर्छन् मौरीहरूले निश्चय नै, तर मौरीहरू आफैमा चाहिँ झगडा गर्छन् कि गर्दैनन्?
यस्तो छ, अब मौरीहरू एकदम अनुशासित किरा हो। हुन त यिनीहरू किरा वर्गमा पर्छन्, तर पनि यिनीहरूको त्यो प्रजातान्त्रिक एउटा सङ्गठन भनौँ न, सबैले आफ्नो आफ्नो उमेरका काम सबैले आफ्नो गरिरहेका हुन्छन्। भित्र चाहिँ सम्पूर्ण काम गतिविधिहरू चलिरहेको हुन्छ। अन्डा पार्नेले अन्डा पारिरहेको हुन्छ, मह ल्याउने रस ल्याउनेले रस ल्याइरहेको हुन्छ। विभिन्न कामहरू चाहिँ उनीहरू अनुशासित भएरै गर्छन्। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि आफ्नो घरमा चाहिँ मह अभाव भएको खण्डमा अरू अरू घरमा चाहिँ मह छ भन्ने कुरो थाहा पायो भनेदेखि उनीहरूले चाहिँ यो लुट लडाइँको पनि अवस्था सिर्जना हुन्छ। जस्तो कि अब एक हुल मौरी चाहिँ नि अर्को गोलामा गएर त्यहाँ भएको मह चाहिँ नि लुट्न जान्छन् र त्यो क्रममा चाहिँ झगडा हुन्छ।
यो रानी मौरी कसरी छुट्याउने? एउटा घरमा रानी मौरी यही हो भनेर जस्तो अब व्यवसायीहरूलाई त थाहा हुन्छ, मौरी पालक कृषकहरूलाई थाहा हुन्छ, यहाँलाई पनि लामो समयको अनुभव छ, कसरी छुट्याउन सकिन्छ? खास यो रानी मौरी यही नै हो भनेर चाहिँ कसरी छुट्याउन सकिन्छ?
रानी मौरी हेर्दाखेरि नै छुट्टिन्छ, किनभने यो कर्मी मौरी र भाले मौरी भन्दा पनि ठुलो ठुलो हुन्छ। कुमारी रानी मौरी चाहिँ अलि छिटो छिटो हिँड्ने, अलि लजालु स्वभावको हुन्छ भनेदेखि जुन वयस्क अन्डा पार्न थालेको रानीको चाहिँ भुँडी पनि ठुलो हुन्छ, टाउको पनि ठुलो हुन्छ र पछाडिको जिउ एकदम सुलुत्त परेको चिल्लो खालको हुन्छ। र हामीले फ्रेम उचालेर हेऱ्यौँ भने पनि उसले चाहिँ अन्डा पार्दै गरेको अवस्थामा चाहिँ भेट्न सक्छौँ।
जस्तै एउटा घरमा कतिवटासम्म रानी मौरी हुनसक्छ?
एउटा घरमा चाहिँ एउटा मात्रै रानी मौरी हुन्छ। हुल छुट्ने समयमा चाहिँ नि जब उनीहरूलाई रानीको आवश्यकता हुन्छ त्यो समयमा चाहिँ 4-5 वटा पनि रानी उत्पादन उनीहरूले गर्छन् र अब उनीहरूलाई चाहिने भनेको त एउटा मात्रै रानी हो। त्यो अवस्थामा चाहिँ नि कि चाहिँ नि हुल छुट्ने क्रममा चाहिँ नि अरू मौरीहरू अरू मौरीको गोला लिएर चाहिँ नि रानो बाहिर निस्किन्छ र घरमा चाहिँ नि एउटा मात्रै रानोले चाहिँ घर सञ्चालन गर्छ। र अफ सिजनको समयमा चाहिँ नि एकभन्दा बढी रानी छ भनेदेखि चाहिँ नि एउटा मात्रै रानी राखेर उनीहरूले अरू रानी चाहिँ आफै मारिदिन्छन्।
जस्तो मौरी पालन व्यवसायलाई पछिल्लो चरणमा राज्यको तर्फबाट लगानी कतिको भइरहेछ अहिले, अनि त्यो लगानी सम्पूर्ण जस्तै मौरी पालक कृषकसँग व्यवसायीहरूसँग पुगेको छ कि छैन र यहाँले प्राप्त गर्न सक्नुभएको छ कि छैन, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हुन त नेपाल सरकारले अब कृषि कार्यक्रमको लागि भनेर धेरै नै बजेटहरू छुट्याउने गरेको छ। अब सुरु सुरुका दिनमा चाहिँ नि मैले पनि अब प्रपोजलहरू लेख्ने अनि पेस गर्ने काम गरेको थिएँ। तर यो कस्तो हुँदो रहेछ भनेदेखि जुन हाम्रा अग्रजहरू हुनुहुन्छ, जसको चाहिँ अब मन्त्रालयदेखि सम्पूर्ण ठाउँमा सेटिङहरू भएको हुन्छ, एक त अनुदान आउँदैछ भन्ने कुरो उहाँहरूले नै पहिला थाहा पाउनुहुन्छ, हामीसम्म त एकदम पछि मात्रै समाचार आउँछ र उहाँहरूको सम्पूर्ण सिस्टमहरू च्यानलहरू सबै मिलिसकेको हुनाले चाहिँ नि यो माथि माथि नै हराउँदो रहेछ क्या। जस्तो कि अब मैले सुरुमा 4चोटि 5चोटिसम्म मैले पनि कोसिस गरेँ, जब यो नहुने रहेछ, यो आफ्नो मान्छे नभइकन चाहिँ यो पनि हात लाग्ने होइन रहेछ भन्ने कुरा बुझेँ। त्यसपछि मैले यो निवेदन दिने कामै छोडिदिएँ।
भनेपछि राज्यले कुरा गर्ने एउटा, काम गर्ने अर्को, जस्तो कृषिमा जुन प्रकारको लगानी गर्नुपर्छ भनिरहेको छ, कृषि जस्तो क्षेत्रमा पनि टाठाबाठाहरूकै हालीमुहाली देख्नुभयो यहाँले।
त्यो त एकदमै यहाँ कृषिमा मात्र होइन, अरू जुनसुकै क्षेत्रमा हेर्नुहोस्, यहाँ टेन्डरदेखि लिएर सम्पूर्ण काममा चाहिँ हालीमुहाली जसको शक्ति छ अब उसैको भक्ति जस्तै छ यहाँ। तर सरकारलाई चाहिँ नि सरकारले के गर्नु पर्यो भनेदेखि आफैले चाहिँ नि अनुसन्धान गरेर कुन चाहिँ नि एकदम वास्तविक किसान हो, कुन चाहिँ नि नक्कली किसान हो, सरकारी प्रतिनिधिहरूले चाहिँ नि राम्रोसँग चाहिँ स्टडी गरेर यदि यसरी अनुदान दिएर चाहिँ प्रोत्साहन गर्ने हो भने चाहिँ नि नेपालको कृषि पेसा धेरै नै राम्रो हुँदै जान्छ। अब जुन माथि माथिका जुन विज्ञहरू छन् उनीहरूलाई नै उनीहरूसँगै सरसल्लाह लिने अनि उनीहरूकै मार्फत बजेट बाँड्ने हो भने चाहिँ यो बजेट चाहिँ सिद्धिरहेका हुन्छन्, तर प्रडक्ट चाहिँ केही पनि हुँदैन।
जस्तो नयाँ पुस्ताहरू जो विदेशमा गएका छन्, नेपालमा केही गर्न सकिँदैन भनेर जो विदेश गएका छन्, खाडी मुलुकहरूमा गएका छन्, उनीहरूलाई नेपालमै फर्काएर मौरी पालन व्यवसायबाट मनग्गे आम्दानी गर्न सकिन्छ भनेर विश्वास दिलाउन सक्ने आधारहरू छन् कि छैनन्? छन् भने त्यसका आधारहरू के के छन् होला यहाँको अनुभवमा?
आधारहरू त यो मौरी व्यवसायमा कति छन् कति छन्, जस्तो कि नेपाल एउटा कृषि प्रधान देश हो, यहाँ डाँडाकाँडाहरू धेरै छन्। नेपालको कुल क्षमता भनेको चाहिँ 40,000 टन हो मह उत्पादन, तर अहिले भइरहेको छ जम्मा 2400 टन मात्रै वास्तविक उत्पादन भइरहेको छ। र अहिले पनि नेपालमा 4000 लगभग 4000 टन जति चाहिँ नि माग छ, जुन चाहिँ अब नेपालले नै पूर्ति गर्न सकेको छैन। अब विभिन्न ठुल्ठुला कम्पनीहरूले चाहिँ नि अब इन्डियातिरबाट चाइनातिरबाट पनि मह लिएर आउँछन्। र फेरि एउटा कस्तो छ भनेदेखि अब उनीहरू नै ठुल्ठुला विज्ञापनहरू गर्छन्, उनीहरूकै पब्लिसिटीहरू बढी हुन्छ। अब उनीहरूलाई नेपालको मह भन्दा पनि इन्डियाबाट ल्याउँदाखेरि धेरै सस्तो पर्छ। त्यही मह चाहिँ नि हामीले किसानसँग किन्दाखेरि 300 रुपियाँ किलो पर्छ भनेदेखि भारतबाट ल्याउँदाखेरि 70-80 रुपियाँ किलोमा पाइन्छ। अब त्यसलाई राम्रो ब्लेन्डिङ गरेर सिसाको बोतलमा राखेर अब विज्ञापन गरेर बजारमा गएपछि अब त्यही मह पनि अब हाम्रो नेपालको जुन महको रेट छ त्यही रेटमा बिक्री हुन्छ। तर त्यस्तो मह चाहिँ गुणस्तर कम हुन्छ। अब त्यसलाई पनि सरकारले चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ। जस्तो चाइनाकै कुरा ल्याउँ, चाइना पनि 2-3 चोटि चाहिँ युरोपबाट चाइनिज मह चाहिँ काम छैन भनेर फिर्ता गरेको हो। पछि अब कस्तो हुन्छ भने हाम्रो जस्तो अविकसित देशमा ठुल्ठुला लगानीकर्ताहरूले त्यो मह लिएर आउँछन् र प्याकिङ गरेर बेच्छन्। अब यस्तो खालका विषादीयुक्त मह पनि बजारमा चाहिँ पाइरहेको छ।
भनेपछि युवाहरूलाई नेपालमा लिएर आएर, विदेशीका युवाहरूलाई जो नेपाल लिएर आएर कृषिको क्षेत्रमा विशेष गरी मह उत्पादन, मह व्यवसायको रूपमा लिएर आएर काम गर्यो भने सम्भावना चाहिँ धेरै देख्नु भएको छ।
सम्भावना धेरै नै छ, किनभने अब विदेशमा गएर त्यत्रो मरुभूमिमा बसेर जम्मा 20-25 हजारको लागि चाहिँ आफ्नो ज्याल फालेर बस्नुभन्दा यो मौरीमा त यति सजिलो छ कि तपाईँ अलिकति 8-10 घार मौरी व्यवस्था गर्नुहोस्, त्यसको 6 महिनापछि मह उत्पादन हुन्छ, त्यही महलाई चाहिँ बिक्री वितरण गर्न थाल्नुहोस् र त्यसैलाई चाहिँ नि विस्तार गर्न थाल्नुहोस्। र महको उत्पादन क्षेत्र पनि धेरै राम्रो भएको अनि गुणस्तर पनि धेरै राम्रो भएको र माग पनि धेरै राम्रो भएको हुनाले यो त मह त अरू कृषिभन्दा पनि महलाई चाहिँ हामीले एकदम अग्रणी स्थानमै राख्नुपर्ने हुन्छ।
जस्तै यहाँले आफ्नो व्यवसायमा अहिलेसम्म मह उत्पादन गरिरहेको अवस्थामा सम्पूर्ण बजारीकरण यहीँबाट, जस्तो हामी यहाँ छौँ, कुमारीपाटी छ तपाईँको यो बिक्री कक्ष छ, यहीँबाट सम्पूर्ण बिक्री गरिरहनु भएको छ कि यसको व्यापार प्रवर्धनको लागि विदेशतिर पठाउनु भएको छ कि विज्ञापनहरू गरिरहनु भएको छ कि कसरी व्यापार व्यवसायलाई प्रवर्धन गर्नको लागि चाहिँ कुन तरिका अपनाउनु भएको छ यहाँले?
सुरु सुरुमा चाहिँ नि मैले यो सुपर मार्केटहरूमा पनि दिने गरेका थिएँ। त्यहाँ चाहिँ नि कस्तो एउटा समस्या आइदियो भनेदेखि उहाँहरू चाहिँ नि 4 बिल, 5 बिल, 6 बिल, 10 बिलसम्म, अब हामी त सानतिना किसानहरू पऱ्यौँ, उहाँहरू त अब करोडौँको व्यापार गर्नुहुन्छ, हामीलाई चाहिँ नि 5 बिल 6 बिल अड्केर बस्यो भनेदेखि हामीलाई रोटेट गर्न धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ त्यो सम्पूर्ण मार्केटिङ गर्ने काम चाहिँ मैले बन्द गरिदिएँ। अहिले चाहिँ आफैले यो कुमारीपाटीमा पसल खोलेको छु, अहिले यहीँबाट मात्रै मेरो बिक्री प्रवर्धन हुन्छ।
कति वर्ष भयो यहाँ राख्नुभएको चाहिँ, जस्तो कुमारीपाटीमा राख्नु भएको छ बिक्री कक्ष भनेर, यहाँ राख्नुभएको चाहिँ कति वर्ष भयो?
यहाँ मैले यो पसल स्थापना गरेको झन्डै 5 वर्ष जति भयो।
भनेपछि 5 वर्षमा यहाँको मौरी पालन व्यवसाय, त्यस पछाडि गएर मह उत्पादन बिक्रीको यो समयावधिले हेर्दाखेरि महमा धेरै सम्भावना देख्नु भएको छ यहाँले?
महमा धेरै सम्भावना छ। अब अर्को चाहिँ नि कम लगानीमा धेरै प्रफिट भएको हुनाले पनि जब मान्छेले एकचोटि मौरी पालन गरिसकेपछि सम्भवतः यो व्यवसाय छोड्न त्यति मान्दैनन्, किनकि सजिलो पनि पेसा हो र आय स्रोतको हिसाबले पनि राम्रो भएको हुनाले प्राय मानिसले चाहिँ नि यसलाई साइड बिजनेसको रूपमै राखेका हुन्छन्।
जस्तो अहिले मौरी पालन व्यवसायमा लाग्छु अर्थात् मौरी पालन व्यवसाय राम्रो रहेछ भनेर कतिको मनमा त्यो छ जो गर्न चाहिरहेका पनि छन्, युवा पुस्ता या अलिकति पुरानै पुस्ता पनि, सम्पूर्ण एग्रो टिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मौरी क्षेत्रमा आउनुहुन्छ भने सर्वप्रथम त यसको ट्रेनिङ लिनुपर्ने हुन्छ। यो वर्षको 2-3 चोटि चाहिँ गोदावरी मौरी विकास शाखाले पनि ट्रेनिङ दिइरहेको हुन्छ भने यहाँ हरिहर भवनमा कीट विकास निर्देशनालय पनि ट्रेनिङहरू दिने रहेको हुन्छ। त्यहाँ गएर सम्पर्क गर्ने अनि विभिन्न अब यदि तपाईँहरू मकै आउनुहुन्छ भने पनि मैले तपाईँहरूलाई चाहिँ नि आफूले जानेसम्मको ट्रेनिङहरू म आफै दिन्छु र तपाईँहरूको व्यापार प्रवर्धनको लागि के गर्नुपर्छ मेरा आफ्ना अनुभवहरूसहित म आफ्नो आफ्नो तर्फबाट गर्नुपर्ने काम चाहिँ नि तपाईँलाई सपोर्ट गर्ने काम चाहिँ म गर्छु।
जे होस्, यदि कोही किसानहरू हुनुहुन्छ जो नयाँ मौरी पालनको लागि तयार हुनुहुँदैछ, मौरी पालन गर्ने सोच बनाइरहनु भएको छ, उहाँहरूले केही जान्न चाहेमा या केही बुझ्न चाहेमा सत्यम महमा आएर केही बुझ्न खोज्नु भने तपाईँले मजाले बताइदिएर पठाउनुहुन्छ यहाँबाट।
हजुर, यो हामीले चाहिँ नि मौरी तथा मौरी सामग्रीहरू सम्पूर्णको व्यवस्था यहीँ पसलमै गरेका छौँ। यदि कोही चाहिँ नि मौरी पालन गर्न इच्छुक हुनुहुन्छ, मौरी ट्रेनिङ लिन इच्छुक हुनुहुन्छ भने उहाँहरूले हामीलाई सम्पर्क गरेर गर्नुभएको खण्डमा हामीले ट्रेनिङहरू पनि दिने काम गर्छौँ र बेला बेलामा मौरी विकास शाखा र कीट विकास निर्देशनालय हरिहर भवनले पनि दिने रहेको हुन्छ, त्यहाँ गएर सम्पर्क गर्दा पनि हुन्छ। र अब सामान्य रूपमा यदि म एक घार दुई घार मौरी पाल्न चाहन्छु, मलाई सामान्य ट्रेनिङ जस्तो तपाईँ दिनुहोस् भन्नुभएको खण्डमा त्यो पनि हामी दिन्छौँ र मौरीमा चाहिने सम्पूर्ण सामग्रीहरू चाहिएको छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
आदरणीय दर्शकहरू, यतिखेर हामीले यहाँहरूलाई सत्यम मौरी पालन तथा मह उद्योगका प्रबन्धक तथा व्यवसायी लक्ष्मण प्रसाद अधिकारीसँग गरिएको एग्रो संवाद देखायौँ। यदि तपाईँहरू कृषिसँग सम्बन्धित थप नयाँ कुराहरू जान्न चाहनुहुन्छ भने यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुपर्ने हुन्छ एग्रो टिभी नेपाल। अहिलेको लागि एग्रो संवादबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
कृषि सम्बन्धी सम्पूर्ण जानकारीको लागि एग्रो टिभी नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।